सभाध्यक्ष, कार्यक्रम संस्थाकै अध्यक्ष श्री शान्तबहादुर गुरुङ सर, विशेष अतिथिको रूपमा रहनुभएका हिसान अध्यक्ष यमबहादुर रोकाया सर, एनप्याप्सन अध्यक्ष हेमन्त अधिकारी सर र यसको साथै युनिप्सका स्थापनाकालीन संस्थापक अध्यक्ष ध्रुव गिरी सर, यसै संस्थाका कार्य समितिका प्रथम उपाध्यक्ष, द्वितीय उपाध्यक्ष, महासचिव, सचिव र कार्य समिति सदस्य साथीहरू, म यसै संस्थाको सल्लाहकारको तर्फबाट यहाँहरूप्रति अभिवादन एवं सम्मान टक्र्याउन चाहेँ। र यसै कार्यक्रममा सगौरव उपस्थित हुनुभएका आमन्त्रित शिक्षक, शिक्षिका, प्राचार्यज्यूहरू र पत्रकार एवं विद्यार्थी भाइ बहिनी, कलाकर्मी सम्पूर्णमा नमन गर्न चाहेँ। यस संस्थाको गतिविधि, उपलब्धि, प्राप्ति, प्रगतिका कुराहरूमा कतिपय कुराहरू आइसकेको हजुरहरूलाई अवगतै छ, सर्वविदित नै पनि छ। कतिपय हामी पुरानै शिक्षक शिक्षिका साथीहरू, कार्य समितिका साथीहरू सँगै काम गर्दै, हातेमालो गर्दै, पदस्थान फरक भए पनि कार्य सम्पादनको लागि हामी यथाशक्य जुटिरहेको, सङ्क्रमणकालीन अवस्थामा पनि जुटेर अघि बढिरहेको हजुरहरूलाई अवगत नै छ। यसै क्रममा आजको यस कार्यक्रम अब विद्यार्थीहरूको शिक्षा दीक्षा कक्षा कार्यहरू नियमित रूपमा सञ्चालन गर्न नसकिए तापनि यस कार्यक्रम होला, यो वर्ष होला भनेर मैले परिकल्पना गरेको थिएन, तैपनि अब सङ्क्रमणकालीन अवस्था केही सहज हुँदै आएको र यो कार्यक्रम सम्पन्न गर्नको लागि यो के अरे हाम्रो समितिका सरहरू, म्याडमहरू जागरुक भएर कार्यक्रमलाई सम्पन्नता दिनको लागि आजको कार्यक्रम आँटेर हामीलाई आमन्त्रण गरेर यत्रो भव्य कार्यक्रमहरू आयोजना गरिरहनु भएको हेर्न पाउँदा खुसी पनि लागेको छ। यस संस्थाको स्थापनामा हाम्रो उद्देश्य जुन अब्जेक्टिभ लिएर गरेका थियौँ, अघि नै हाम्रो महासचिव सरले पनि यो बारेमा बोल्नुभयो। स्थापनाको लागि हाम्रो अब्जेक्टिभहरू यसभन्दा अगाडि नै स्थापनार्थ भइसकेका कतिपय संस्थाहरूको अब्जेक्टिभसँग धेरै मेल खाए पनि कतिपय हदमा सम्पूर्ण रूपमा मेल खान नसक्दा हामीले नयाँ संस्थाको सिर्जना गर्नु परेको हजुरहरूलाई अवगत नै छ। र यस संस्थाले शिक्षा क्षेत्रमा, खेलकुद क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा, समाजसेवाको क्षेत्रमा गरेका योगदानहरू पनि मैले उल्लेख गर्न चाहेँ। यो त्यो एबिसी भनेर भन्नुभन्दा पनि संस्थामा आबद्ध र संस्थासँग प्रभावित अन्य संस्थाहरूमा पनि यो पहिचान भइरहेकै कुरा थियो। 72 सालको भूकम्पमा गोर्खा लाप्रा पुग्ने कामदेखि सङ्क्रमणकालीन अवस्थामा सेनिटाइजर, सेन्सर मेसिन लिएर स्कुल स्कुल, गाउँ टोल पुग्नेसम्मका कामहरू संस्थाले गर्दै आएको यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु अथवा अवगत नै छ। र संस्थाले बेला बेलामा सांस्कृतिक कार्यक्रमहरू, ज्ञानमूलक कार्यक्रमहरू, हाजिरी जवाब, स्पोर्ट मिट लगायतका कार्यक्रमहरू गरेर विद्यार्थी, शिक्षक, शिक्षिकाहरूमा हौसला बढाउने र आफ्नो व्यक्तित्व विकासको लागि, विद्यार्थीको र अभिभावकको व्यक्तित्व विकासको लागि योगदान गरेको कुरा पनि यहाँहरूमा सर्वविदित नै छ। यस अन्तर्गत संस्था चल्न स्वस्फूर्त रूपमा, संस्था आफैमा धेरै धनी संस्था होइन, सदस्य विद्यालयहरूबाट उठाएको रकमबाट संस्था चल्नुपर्ने बाध्यता यहाँहरूलाई थाहा भएकै कुरा हो। यसर्थ धेरै ठुलो अमाउन्टमा हामीले काम गर्न नसकिए पनि समाजसेवा र ज्ञानका क्षेत्रमा, ज्ञान बाँड्ने क्षेत्रमा चाहिँ राम्रै गरेको मैले पाएको छु। यसर्थ यस शैक्षिक सत्र, हाम्रो यस 2078को शैक्षिक सत्र चुस्त दुरुस्त रूपमा असार साउनदेखि सुरु भए पनि हामीले अनलाइन माध्यमबाट थोरै विद्यार्थी उपस्थित गराएर सम्पूर्ण रूपमा उपस्थित हुन सकेनन् होला, तैपनि पोहोर सालभन्दा केही बढी नै उपस्थित भएको सबै विद्यालयहरूका प्राचार्य साथीहरूबाट मैले पाएकै छु।
त्योबाट हामी सन्तुष्टि लिनुपर्ने हाम्रो बाध्यता पनि छ। तर अहिले भौतिक उपस्थितिमै विद्यालयहरू सञ्चालन भएको देख्न पाउँदा, सञ्चालन हुँदै आएको हेर्न पाउँदा हामीलाई खुसी नै लागेको छ। अघि नै सरले भनिसक्नुभयो, कतिपय कुराहरूमा हामी प्रविधि मैत्री भएर सहज रूपमा यसलाई स्वीकार गर्दै अगाडि पनि बढिरहेका छौँ। र अन्त्यमा मैले समय धेरै लिइरहनु भन्दा पनि कार्यक्रम ढिलो गरी सुरु भइरहेको छ, मौसमले साथ दिइरहेको छैन भन्ने बाहिरी अवस्थाबाट मैले जानकारी पाइरहेको पनि छु। मेरो लामो मन्तव्य भन्दा पनि सबैले बोल्दा बोल्दै र सबैबाट कुराहरू सेयर गर्दा गर्दै हामीले सम्पूर्ण कुराहरू जानकारी सहित सल्लाह सुझाव पनि पाउने नै छौँ, दिने नै छ। यस कार्यक्रमको भव्य र सभ्य आयोजना एवं सम्पन्नताको शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।